गरेर म अविनाश मोते, दार्जिलिङ माटोको माया सेवा संस्था अन्तर्गत म सिलगढी ब्रान्च प्रेसिडेन्ट र विशेष गरेर आज हामी मुन्डा कोठीमा छौँ र यो मुन्डा कोठीमा सुनादा भेलीमै भनौँ, सुनादा भेलीमा मिनु सुब्बा भन्ने एकजना लेडी हुनुहुन्थ्यो। उहाँले चाहिँ 200 जना जस्तो मान्छेको चाहिँ ब्याङ्कबाट लोनहरू निकालेर उहाँ अहिले अन्डरग्राउन्ड भएको छ। त्यसले गर्दाखेरि हामीले जुन 22 तारिक डिसेम्बरमै हामीले अक्टोबरमै हामीले केस फाइलिङहरू गरिसकेका छौँ र आज कतिवटा केसको अलिकति डिटेल्स बुझाउनुको लागि नै हामीले भिक्टिम्सहरूको अगाडि हामीले एउटा सभा बोलाएका थियौँ र कतिजना यस्तो भिक्टिम्सहरू पनि हुनुहुन्थ्यो, उहाँहरू जो चाहिँ छोडिनु भएको थियो, कतिजना बाहिर काम गर्नु जानुभएको थियो, टी गार्डन बन्द भएकोले गर्दाखेरि उहाँहरू बाहिर काम गर्नु जानुभएको थियो। त्यसले गर्दाखेरि आज फेरि हामीले पुनः एउटा लिस्ट आउट गरेर हामीले उहाँहरूको एउटा सूची बनाएर फेरि एउटा उहाँहरूलाई एउटा ग्रुप बनाएर हामीले केस गर्न लागिरहेछौँ फेरि। र जो प्रकारले यहाँनिर एउटा ऱ्याकेट भनौँ, ऱ्याकेट जस्तै चलाएर एउटा ब्याङ्कसँग मिलेर ब्याङ्क कतिवटा लोन कम्पनी ब्याङ्कहरूसँग मिलेर चाहिँ मिनु सुब्बाले चाहिँ हाम्रो यहाँनिर टी गार्डन वर्कर्सहरूसँग एउटा डकुमेन्ट्सहरू लिएर चाहिँ उहाँले एउटा फ्रड गरेको रहेछ। त्यसले गर्दाखेरि आज हामीले दार्जिलिङ माटोको माया सेवा संस्था साथै हाम्रो अधिवक्ता दिप्तेश नेहा सरले हामीलाई कोअपरेट गरेर यहाँनिर यो केस फाइलिङहरूको लागि हामीलाई गर्नुभएको छ र यो केस एकदमै अगाडि बढिसकेको छ र 28 तारिकभित्रमा हाम्रो केसको फेरि एकपल्ट जति पनि जोरबङ्गला पिएस, सुनादा आउटपोस्ट र खरसाङ पिएसलाई कोर्टबाट एउटा वारेन्ट इस्यु गर्नु भनेर त्यो जति पनि 7वटा ब्याङ्क र दुईजना मिनु सुब्बा अनि उसको हस्बेन्डलाई सर्च वारेन्ट अनि वारेन्ट इस्यु भइसकेको छ र त्यो 28 तारिक हाम्रो फेरि एउटा हियरिङ छ र आज हामीले यहाँनिर भिक्टिम्सहरूसँग हामीले उहाँहरूको दुखेसो बुझ्यौँ र कतिवटा ब्याङ्कहरूले अझै पनि अब कतिवटा कलहरू आइरहेको रहेछ र आज अब हामी हिजोसम्म हामीले क्रिमिनल केस गरिरहेको थियौँ भनेदेखिको अब हामी सिभिल केसमा पनि जान्छौँ र यसको डिटेल्स चाहिँ हाम्रो एडभोकेट सरले नै तपाईँहरूलाई जानकारी दिनुहुनेछ।
मीनू सुब्बा एंड उसका हस्बैंड के अगेंस्ट में एंड 7 बैंक्स के अगेंस्ट में हम लोग क्रिमिनल केस फाइल किए थे। वो क्रिमिनल केस में ऑलरेडी ऑर्डर हो गया and Darjeeling Chief Judicial Magistrate Court already issued warrant and give direction to Sonada police station to start a case against Minu Subba and his husband और बैंक के अगेंस्ट में भी केस स्टार्ट करने के लिए बोल दिया है एवं केस स्टार्ट करने के साथ साथ कोर्ट ये भी डायरेक्शन दिया है थाना को कि 28 मार्च तक पूरा जो रिपोर्ट है उन लोगों को केस के बारे में जो रिपोर्ट है वो कोर्ट में सबमिट करने के लिए। साइड बाय साइड ये जो बैंक ये लोग ये जो विक्टिम्स को प्रेशर दे रहा है वो नोटिस भेज रहा है और ओवर फोन कॉल थ्रेट दे रहा है कि आप अगर लोन नहीं देंगे तो हम लोग व्यवस्था लेंगे। इसके अगेंस्ट में हम लोग सिविल कोर्ट में एक तो इंजंक्शन फाइल कर रहे हैं। वो इंजंक्शन फाइल के थ्रू हम लोग कोर्ट के माध्यम से ये ऑर्डर चाहते हैं कि कोर्ट हमको ये ऑर्डर दे कि जो मीनू सुब्बा बैंक को इलीगली हाथ करके और इलीगली मतलब साथ करके जो रुपया इन लोगों से मतलब चीट किया है वो रुपया बैंक अभी मीनू सुब्बा से डायरेक्टली रिकवर करे। इसलिए हम लोग ये केस फाइल किया कर रहे हैं। उस केस के थ्रू हम लोग ये मतलब डिक्लेयर करना चाहते हैं कि ये जो विक्टिम है ये लोग कभी ये लोन का अमाउंट नहीं लिया, एक पैसा लोन का अमाउंट कभी वो लोग नहीं लिया। जो लोन का अमाउंट लिया है सब मीनू सुब्बा ही लिया है और वही इसको पे करेगा। और यही बोल के मैं अपना बात खत्म करना।